भारती जन्टी पार्टी यता भयो एउटा गाडी। एकैचोटि अरू बेला त स्टोरीमा देख्थेँ, अब त घरमा देखिने पाउने भयो। भयो होला यति यसो जिम्ने त दाइ मामन खिच्न कान लाङ
यो हेर्नु न।
मेरो ब्लगमा फेरि पनि स्वागत छ। कति काठमाडौँको मात्रै ब्लग हेर्ने, घरिघरि त हाम्रै स्याङ्जा वालिङको ब्लग पनि हेर्नुपर्छ। आजको ब्लग के हो कसो हो हजुरहरूलाई थाहा पाइसक्नुभयो होला।
कस्तो खाले रहेछ, कस्तो खाले रहेछ।
चाहिँ अब जाँदैछौँ भने अरू चाहिँ पुलतिर बसेर हामी पनि बिस्तारै जाँदैछौँ। के कसो हुन्छ हेर्दै गर्नु होला।
हाल्नुपर्छ।
पर्दैन त, पुग्छ आजलाई त। अब जाँदैछौँ अरू भएको ठाउँमा। अहिले चाहिँ काठमाडौँको, ए काठमाडौँ रे, जतिखेर नि काठमाडौँ भन्नु कि काठमाडौँमै भ्लग बनाएर हिँडेको। अहिले चाहिँ वालिङको मौसम यस्तै छ भनौँ। अरे सङ्गम
ठिकै छ के छ?
के छ?
जीवन दाइ खै त? जीवन दाइहरू खै? जीवन दाइहरू ल म अगाडि जाऊँ न।
ल है गाडी पनि भेट्यो। अब हेरौँ, ऊ गाडी त उहाँ यो त्यो होइन।
कता हो?
ल दाइहरू चाहिँ अगाडि जानुभयो कि जस्तो हो। एउटा गाडी चाहिँ पछाडि नै रहेछ, अर्को गाडीहरू चाहिँ गइसक्यो, दाइहरू पनि गइसक्यो। अनि हामी चाहिँ बिचमा छौँ, एउटा पछाडि छ, एउटा चाहिँ अगाडि छ। सोरेक मैदान हुँदै जानुपर्छ। अमालेतिर आइपुग्यो। दाइहरू चाहिँ कतानिर हुनुहुन्छ, म तारै गएँ क्या हो। यत्रो स्पिडमा जाँदा नि नभेटेको भनेपछि त कम हो यार, भेट्नुपर्ने हो। बाटो नि बवाल छ क्या यता त। गाउँघरतिर चाहिँ आज डुल्न आइयो, रमाइलो लाग्छ जे होस्। र यत्रो माथि आइयो, अहिलेसम्म भेटे छैन भनेपछि बस्नुपर्ने हो दाइहरू चौपारीमा। उ यता फेरिसकेको दाइ आयो दाइ।
त्यही बाटो होइन केटाहरू गाडी आएन।
सङ्गमको गाडी भेटिरहेको थिएँ,
थिएँ गाडी त पुलमै।
कहाँ?
होइन अर्को
सङ्गमको।
बिकी चाहिँ कताबाट गएर
ए
बिक्की पछाडि पछाडि आउनु पर्ने हो भनेपछि तिनीहरू
त्यहाँ अगाडि बिकीको थियो कि पहिला?
भनेपछि बाहुनथानको बाटो गयो क्या तिनीहरू।
ए अर्को बाटो गयो भने।
बाहुनथानको बाटो गयो क्या।
ऊ त्यो पारीको बाटो
त्यो बाटो गएर यसरी
उता खाल्टोमा भेट होला।
छिटो हुने हो त्यो बाटो। त्यहाँ आएर छिटो
के होला नै छिटो छिटो भयो।
बाटो त ठाडै हो।
थारो थारै छ। सङ्गमले नि उतैबाट लग्यो क्या हो? सङ्गमले नि उतैबाट लग्यो क्या हो? छौँ हामी माथि माथि हो।
ल चिन्दैन अरू दाइले।
ल भनेपछि म अगाडि जान्छु। तर एकैछिन बस्दा नि लास्टै गर्मी हुने क्या, सर्टहरू चाहिँ पसिना पसिना। बिहामा चाहिँ दुईवटा गाडी अनि एउटा चाहिँ स्कोर्पियो थियो, त्यो चाहिँ अर्को बाटो गएछ क्या। हामी चाहिँ अर्को बाटो हौँ। यताको बाटो चाहिँ अलि भिरालो भिरालो, उकालो उकालो, थारो थारो छ क्या। यताको बाटो पुरै अफरोडै छ क्या बाटो त। सोरेक मैदानको मुखमुखमा आइपुग्न लाग्यो। अझ चाहिँ अर्को बाइकसँग भ्लग बनाउँदै आउँछु म। सोरेक मैदान आइपुग्न लाग्यो। ल ल ल ल ल ल सोरेक मैदान, आमामा स्वात्त सोरेक मैदान। अरूले फोटो खिचेन, हामीले खिच्छौँ अब। हामीले फोटो खिच्ने नखिच्ने?
के फोटो खिच्ने यार?
खिच्दिनँ नि त, मेरो आइफोन पो छ त फेरि। यो पछाडिको फुट्यो भने क्यामेरालाई कतिको असर गर्छ दाइ?
त्यस्तो नगर्की क्यामेरा सेफ्टी गरेर उस हालेको छैन, कभर हालेको छैन यसको।
हाले हामी यता दुइटा मात्रै बाहेक
तर
ए अरू त
होइन कहाँ कता हालेको? फोन नम्बर ल्याउनु भनेको। अनि बिना त होला। बिना त भट्को।
जम जम। ए चस्मा चस्मा जम।
जाम के गएर एक घन्टा बियर खानु पऱ्यो
म घुम्न आएको रहेछ, हामी जाऊँ है।
के अरे?
धन्यवाद धन्यवाद, स्वागत छ।
यहीँ रोकै दाइहरूले एकपट्टि जाला अरे माथि।
ऊ त्यता तल
ओ त्यहाँ ऊ त्यो हो, त्यो टावर छ है डाँडा, त्यो डाँडा जाने हामी।
ऊ त्यता पारी त्यो के गाउँ रे, गुरुङ गाउँ छ है,
के अरे चरङ
चरङ। अस्ति चरङतिर नै गइयो,
किन
त्यो भलिबल म्याच रहेछ। अनि उताको केटाहरूले बोलाएको थियो के अरे, अनि यसो भेटघाटको कार्यक्रममा गएको।
A few moments later.
यति जन्टीपाती यता भयो एउटा गाडी। दुला यार हाम्रो विक्रम दा यार, एकछिन रुक्नु न यता एकछिन। अलि यता कस्तो लागिरहेको त नि।
एकदम खुसी भइरह।
कहिले आउनु भएको उस बाबा बाहिर विदेश बाहिरबाट?
पल्टी इन्डियातिरबाट 1.5 महिना भयो।
एकैचोटि अरू बेला त स्टोरीमा देख्थेँ, अब त घरमा देखिनै पाउने भयो दाइ। रमाइलो लाग्छ है। ओ अरू चाहिँ यतातिर आयो, तलै हो क्या हो विक्रम दाइ? ए तलतिरै रहेछ। हामी चाहिँ अब मासतिर छौँ। अनि गेटमा चाहिँ अलिअलि छेक्छ, छेकेपछि अब हेरौँ के कस्तो हुन्छ साल नानीहरू जानुपर्ने त्यही घर रहेछ। हामी चाहिँ यता मासतिर। खै त हेर्नु त विकास दाइ, पसिना त आएन त। मलाई बुढो आहा पसिना। आहा, ऊ त्यताबाट म्यामहरूले नि हेर्नु भएको रहेछ क्या। आमा उताबाट आउँदैछ, यताबाट नि आउँदैछ। दुलाको भाइ यार के छ आज त धरो यही हो दुलाको भाइ भन्ने मैले त।
खालि डर नाच्ने
कति छ गड्डी होला नि।
सबै माइजूहरू मात्रै छ यार। हो आउनेहरू वाफेर बत्ती बाल्दै आउँदो र मामा माइजू।
यहीँबाट सुरु हुन्छ कि पैसा झार्ने।
कुसकुसी सिन्दुर बुमनी कुसकुसी मा बुमनी उसकोमा परेछ पहिला।
बुच्चा खाले मात्रै अहिले। हुन्छ हुन्छ, भर्खर यहाँ टोलीहरूलाई बैठाउनु त्यहाँ नाच्न। सर भाइ कुदिहाल्न एक चरण हान्नु।
आहा, गाउँघरतिरको।
ए दुलिने देखेछ हेर्न न, दुलिने त्यहीँ रहेछ कि गेटमा।
माला चेन जातमा म भने के
मेरो साली हो। हो र?
म त गेटमा बसेको।
बाख्रा पनि दिनुपर्छ।
मलाई पो फसा पार्ने भए उता जान्छु म त।
भेना त झन् आफ्नै हो। आफ्नै भेना यता।
छोरी यहाँनिर छ क्यामेराम्यान त।
म त यहाँ पछाडि प्योर भेना रे यहीँ झन्।
कति कति सर हो
म डर गर्ने निकाले त। ए ल भेना 1000 रुपियाँ, 1000 रुपियाँ।
ल त्यसो भने
पैसा निस्किँदैन त दाइ। ल भयो ल यति यसो जिम्ने त दाइ। मामन दिन्छ न कान लाङ
यो हेर्नु न।
ल मलाई नि मैले पछि
आइज त
छोड्दैन।
नाच बुढा भेनालाई किन दुःख दिन्छौ?
भेटिन कै पानी, भेटिन कै पानी, एक्लै भए साँझ घर फर्किँदा पर्यो पानी झर्यो बलेनी।
ए
मलाई फेरि एक ड्रप हानिदिने।
के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ मनको चारी न्याउली झैँ मन रुन्छ, पर्यो पानी झर्यो बलेनी, लाको माया छोड्दिन म पनि रगतैको भर बगे।
भयो।
कोही बात छैन, यो पनि म तयार।
4-5 दिन रहेछ।
के हुन्छ के हुन्छ
गीत
ल निकालौँ त बाबुहरू।
कसलाई?
अग्लो हुन्छ कि तपाईँले गिराइदिनु मात्रै पाइन कै पनि, पाइन कै पनि, एक्लै भए साँझ घर फर्किँदा पर्यो पानी झर्यो बलेनी, लाको माया
दुलाको भाइ कता गयो?
त्यतिकै नलिकिनु बस है,
ल
फोन अट्टाउँछ क्या, मेरो टाउको हुन्छ। पराली हालेको झरेला क्या हो।
आयो आयो बल्ल टिका लगाइदिएको।
अझसम्म नदेख्दा है, भोक पनि लागिसक्यो के,
अँ के होइन हौ, अघि नै ऊ भएको थियो कि त्यो पूजाहरू भएको रहेछ कि अघि नै, अनि बल्ल टिका लाउने सुरु भएको थियो साँझतिर।
भोक पनि लागिसक्यो होला यार।
भोक त छोडिदिनु, भोक लागेको टाढको त पिसाब आएको छ होला कि।
डुली रोक्यो क्या हो।
अघि नै रुनु भएको थियो क्या।
म नाचेन भाग्यो भने
हँ?
हजुर आउने